सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
केही दिन यता सामाजिक सञ्जालमा भाइरल भइरहेको पूर्व सचिव पत्नीको हत्या प्रकरणको विषयमा आज फेरि हामी चर्चा परिचर्चा गर्दैछौँ। बिल्कुलै नयाँ विश्वस्त खबर सार्वजनिक भएको छ, त्यही कुरा आज हामीले सार्वजनिक गर्दैछौँ। 6 वर्षदेखि तलब बिना कार्कीको घरमा काम गर्दै थिए विजय र पोस्टमार्टम रिपोर्टमा के भनेको छ त प्रहरीले अथवा डाक्टरबाट पोस्टमार्टम रिपोर्ट के आयो, यो खबर आज हामी प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। काठमाडौँमा नै हत्या भएको खबर हो यो। पूर्व सचिव अर्जुन कार्कीको श्रीमती मुना कार्कीको हत्या गरेर आत्महत्या गरेको भनिएका विजय चौधरी दाङ लमहीका हुन्। विजयको गाउँमा सन्नाटा छ। छोराको शव बुझ्न 50 वर्षीय बाबु मंगलबार बिहान काठमाडौँ हिँडेका छन् अथवा काठमाडौँ पुगिसकेका छन्। 45 वर्षीय बिरामी आमालाई घटनाबारे जानकारी नै छैन। पूर्व सचिव कार्कीको दाङको लमही स्थित पचन्ना सिँचाइ आयोजनाको कार्यालय प्रमुख भएकाले विजय काठमाडौँ ल्याउने संयोग जुरेको थियो। कार्कीले पहिले लमहीमा आशिवन चौधरीलाई घरेलु कामदार बनाएर काठमाडौँ ल्याएका थिए। 6 वर्ष अघि कार्की नेपाल विद्युत प्राधिकरणको प्रमुख बनेको बेला आशिवनलाई प्राधिकरणको लमही स्थित शाखामा जागिर पनि लगाइदिए। आशिवनले पनि गुण तिर्न विजय चौधरीलाई कार्कीको घरमा घरेलु कामदार बनाइदिएका हुन्। मैले पनि पहिले कार्की सरको घरमा काम गरेको थिएँ। मैले जागिर गर्ने भएपछि कार्की सरको घरमा मान्छे चाहियो, मैले नै विजयको घर परिवारसँग सल्लाह गरेर काममा लगाइदिएको हो। आफन्तहरूका अनुसार 6 कक्षासम्म पढेका विजय कामदारको रूपमा कार्की निवासमा प्रवेश गर्दा 16 वर्षका थिए। विजयलाई कार्कीको घरमा सरसफाई लगायतका काममा लगाइएको थियो, तर कति पैसा पाउने भन्ने निर्धारण भने गरिएको थिएन। छोरोको पढाइ थिएन। कार्की सरले राम्रो जागिर लगाइदिने भनेपछि कार्कीको केही समय घरमा काम गर्न पठाएको हुँ। विजयका बाबु जानकी चौधरीले भने, छोराले घरमा काम गरे बापत केही पैसा पाइएला भन्ने आशा त थियो, तर 6 वर्षसम्म छोराले एक पैसा पनि पठाएन। तलबबारे कुनै सल्लाह नै नभएकाले हामीले माग्न पनि सकेनौँ। जागिर अथवा पैसा केही नभए पनि छोराले आफूहरूसँग कुनै गुनासो नगरेको भने बुवाले बताएका छन्। तलब मिलाइदिएका आशिवनले पनि विजयको पारिश्रमिक निर्धारण नगरिएको बताए। तलब पक्का गरिएको थिएन, तर 6 वर्षसम्म कार्की परिवारसँग विजय र उनको परिवारको कुनै मनमुटाव भने सुनिएको थिएन, आशिवनले भनेका छन्। किन यस्तो घटना भयो, म आफै अचम्मितमा परेको छु। विजय परिवारका अनुसार विजय अघिल्लो वर्ष तिहार यता घर गएका थिएनन्, तर बाबुआमासँग फोनमा भने कुराकानी भइरहन्थ्यो। 7 दिन अघि मात्रै उनले बुवा जानकीलाई फोन गरेर कार्की परिवारका लागि तोरीको तेल र मसुराको दाल पठाइदिन आग्रह गरेका थिए। उनले काम गर्ने घरको लागि तोरीको 5 लिटर तेल र 5 किलो मसुराको दाल पठाइदिन भनेको थियो, जानकीले भनेका छन्। छोरासँगको अन्तिम कुराकानी नै त्यही हो। कार्की सरले ड्राइभिङ लाइसेन्स निकालिदिन लागेको खबर पनि त्यति बेला छोरोले बुवालाई सुनाएको थियो। विजयले हत्या गरेर आत्महत्या गरेको पत्याउन अप्ठ्यारो परिरहेको आफन्त र छिमेकीहरू पनि बताउँछन्। बोल्न समेत लजाउने विजयले यत्रो अपराध गरेको होला भनेर पत्याउन नसकेको ठुली आमा अनारकली चौधरीले पनि बताइन्। कहिले झगडा गरेको थाहा भएन, ऊ त धेरै पनि बोल्दैन थियो। अनारकलीले भनिन्, यत्रो घटना गरायो होला भनेर कसरी पत्याउनु, तर प्रमाण जे बोल्छ त्यो त मान्नै पर्यो, उनले भनेकी छन्। लमही दुईका वडा सचिव समेत रहेका स्थानीय रामभजन चौधरीले भने गाउँमा छँदा विजय शान्त स्वभावको भएको बताए। म पनि छिमेकी नै हुँ, उसले कहिल्यै झगडा गरेको थाहा पाइएन, तर त्यति ठुलो घटना गरायो भन्ने सुन्दा पत्याउन गाह्रो भइरहेको छ, उनले भनेका छन्। विजयका 20 र 18 वर्षका दुई दाजुभाइ छन्। यस्तै पूर्व सचिवकी श्रीमतीको हत्या प्रकरण भइसकेपछि पोस्टमार्टम रिपोर्ट पनि सार्वजनिक भएको छ। पोस्टमार्टम रिपोर्टले भने सबैलाई चकित बनाएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 2 सानेपामा मृत अवस्थामा भेटिएकी मुना कार्कीको हत्या भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। त्यसअघि प्रहरीको प्रारम्भिक अनुसन्धानमा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको देखाइएको थियो। पाटन अस्पतालमा गरिएको मुना कार्कीको पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण हत्या नै भएको क्लियर देख्न सकिन्छ। नेपाल सरकारका पूर्व सचिव अर्जुन कुमार कार्कीकी श्रीमती मुना कार्की सोमबार आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। कार्कीसँगै घरमा काम गर्ने विजय चौधरी पनि मृत अवस्थामा फेला परेका थिए। कार्कीको घरको सीसीटीभी फुटेज हेरेपछि प्रहरीले मुनाको हत्यामा विजय नै संलग्न रहेको प्रारम्भिक निष्कर्ष निकालेको थियो। सीसीटीभी फुटेजमा मुनालाई विजयले लछारपछार गरी कुटपिट गरेको प्रष्टसँग देख्न सकिन्छ। साथै भुइँमा समेत टाउको ठोक्काएको देखिएको प्रहरी स्रोतले बताएको छ। बिहान घरबाट मन्दिर गएर फर्किएका कार्कीले फर्किँदा श्रीमती मुना अचेत अवस्थामा र घरमा काम गर्ने विजय चौधरी अर्को कोठामा डोरीमा झुन्डिएको अवस्थामा फेला पारेका थिए। घाइते अवस्थामा भेटिएकी मुनाको टाउकोमा कुर्सीले प्रहार गरेको र घाँटीमा समेत चोट लागेको बताइएको छ। भान्सा कोठामा रक्ताम्य र अचेत अवस्थामा रहेकी मुनालाई उपचारका लागि ललितपुर स्थित स्टार हस्पिटलमा लगिएको थियो। महानगरीय प्रहरी महाशाखा, अपराध महाशाखा र प्रहरी परिषद ललितपुरकोले घटनाको विशेष अनुसन्धान गरिरहेको छ। प्रहरीले कार्कीका आफन्त तथा घरमा काम गर्ने युवतीसँग पनि सोधपुछ गरिरहेको छ। अर्का मृतक विजयको पोस्टमार्टम पनि पाटन अस्पतालमा गरिएको छ। दोलखा घर भएका पूर्व सचिव अर्जुन कुमार कार्की ललितपुरको सानेपामा बस्दै आएका छन्। यस्तो कहाली लाग्दो घटना दिउँसै काठमाडौँमा घटेपछि आम जनमानसमा पनि त्रासको अवस्था सिर्जना भएको छ। हामीले खबर प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।